अनि यसो माछा मार्न जाऊँ भनेर चाहिँ चारो खोज्नु जाँदै थियो। अनि यस्तो साइडमा हेर्छु ठुल्ठुला भइसकेको छ। अनि अर्को ठाउँमा पनि यस्तो हेर्छु र पनि ठुल्ठुला भइसकेको छ।
ए साथी त पैसा सिधेर जेट पाइसक्यो त।
ए दिमाग नघुमा अर्कोतिर लाग भनेर टक्कसँग चारो खोज्नु जान्छु र खोज्छु पनि। र यस्तो हुन्छ चारो चाहिँ माछाको चाहिँ। अनि यस्तो हेर्छु र ठुलो मुखमा लिची फलेको रहेछ। अनि एक दुईवटा टिप्छु पाएको पाएको, अनि खाएर टक्कसँग लाग्छौँ हामी। र घर पुगेपछि यस्तो हेर्छु चराले गुड बनाएको रहेछ। अनि यस्तो हेर्छु र अन्डा रहेछ चारवटा। अनि र यो मैले भिडियो मात्रै बनाएको, यो अन्डा चाहिँ मैले के गर्ने छुइनँ। र हाम्रो मिसनतिर लाग्छौँ हामी माछा मार्नु। आकाश र म चाहिँ हामी टक्कसँग लाग्छौँ। हामी चाहिँ कहाँ जान आँटेको छौँ भने चाहिँ हामी चाहिँ कोसी माछा मार्नु जान आँटेको छौँ। र हेर्दा हेर्दा हामी चाहिँ कोसी पनि आइसक्छौँ। अनि यस्तै हेर्छु नौ पो कुदाउँदो रहेछ। अनि टक्कसँगले आकाशलाई चाहिँ बस भनेर चाहिँ म टक्कसँगले रेडी सेडी बनाएर टक्कसँगले म उतातिर माछा मार्न जान्छु, तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूले हेर्न सक्नुहुन्छ कोसीको नजारा। माछा पार्दा पार्दा चाहिँ माछा पर्दैन र घाम चाहिँ धेरै लाग्छ अनि पानी पनि धम्रियो रहेछ। र यता चाहिँ पार लाग्दैन भनेर चाहिँ हामी सुनचरी खोला माछा पार्नको लागि जान्छौँ। र हाम्रो सब्सक्राइबरहरू चाहिँ स्कुलबाट टक्कसँग आउँदो रहेछ। अनि र हामी चाहिँ चटपट चटपट खाएर चाहिँ टक्कसँगले माछा मार्नु फेरि लाग्दिहाल्छौँ। यता आएर ठुल्ठुलो माछा पकड्छौँ र यो माछाको नाम कमेन्टमा भनिदिनु। Like, subscribe, bye.